ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हामीलाई थाहा छ विभिन्न फुलहरूका नामहरू छन्। विभिन्न फुलहरूको बारेमा हामी अध्ययन गर्छौँ। आज हामी ब्रह्मकमल फुलको बारेमा अध्ययन गर्दैछौँ। ब्रह्मकमल सॉस्युरइअ ओबभुलाहत हिमालय क्षेत्रको दुर्लभ र पवित्र फुल, जसलाई विशेष गरी भगवान विष्णु र भगवान शिवसँग सम्बन्धित गरिन्छ। यसैको नाम नै ब्रह्म अर्थात् सृष्टिकर्ता र कमल अर्थात् पवित्र फुलको अर्थ लुकेको छ। रातमा मात्र फुल्ने र बिहानै मुरिने यसको विशेषता अद्वितीय छ, जसलाई आध्यात्मिक दृष्टिले जीवनको क्षणभंगुरता र पवित्रताको प्रतीक मानिन्छ। नेपाल र भारतका हिमालय क्षेत्रमा पाइने यो फुल धार्मिक दृष्टिले अति महत्त्वपूर्ण छ। हिन्दू धर्ममा यसलाई देवत्वको फूल भनिन्छ र विशेष पूजा अर्चनामा यसको प्रयोग गरिन्छ। यसको दर्शनले पुण्य प्राप्त हुन्छ भन्ने विश्वास छ। ब्रह्मकमल केवल एक फूल मात्र होइन, प्रकृति, पवित्रता र आध्यात्मिक चेतनाको प्रतीक हो, जसले मानवलाई प्रकृतिप्रति श्रद्धा, धैर्य र भक्तिभाव विकास गर्न प्रेरित गर्छ। ब्रह्मकमल हिमालय क्षेत्रमा पाइने एक अद्वितीय फूल, जसलाई हिमालको फूल पनि भनिन्छ। यसको विशेषता राति मात्र फुल्नु र बिहान सूर्यको किरण लाग्ने बित्तिकै मुरिनु हो, जसले यसलाई दुर्लभ र रहस्यमयी बनाउँछ। प्राय सेतो वा हल्का बैजनी रङमा फुल्ने यो फूल सुगन्धमा अत्यन्त मनमोहक हुन्छ। हिन्दू धर्ममा यसलाई पवित्र फूल मानिन्छ र ब्रह्म तथा देवत्वको प्रतीकको रूपमा विशेष धार्मिक महत्त्व राख्छ। यसकारण ब्रह्मकमल केवल वनस्पति नभई आध्यात्मिक र पवित्रताको प्रतीक मानिन्छ। ब्रह्मकमल हिमालयको उच्च पहाडी क्षेत्र करिब 3000देखि 5000 मिटर उचाइमा पाइने दुर्लभ र विशिष्ट फूल हो। यसको फूलको संरचना जटिल र सुन्दर हुन्छ भने बोट बलियो भए पनि जीवनकाल छोटो हुन्छ, जसले प्रकृतिको अस्थायी र सुन्दरतालाई प्रतीकात्मक रूपमा देखाउँछ। साङ्केतिक रूपमा ब्रह्मकमल शुद्धता, दिव्यता र आत्मिक उन्नतिको प्रतीक मानिन्छ। यस फूलले मानवलाई भौतिकताको सीमा पार गर्दै उच्च चेतना र आध्यात्मिक विकासतर्फ प्रेरित गर्ने क्षमता राख्छ। उच्च हिमाली वातावरणमा यसको अस्तित्वले कठिन परिस्थितिमा पनि शुद्धता र शक्ति कायम राख्ने सन्देश दिन्छ। ब्रह्मकमलको आध्यात्मिक र प्रतीकात्मक अर्थ गहिरो छ। यसलाई ध्यान र साधनाको क्रममा प्रयोग गरिन्छ, जसले साधकलाई मानसिक शान्ति र आत्मिक उन्नतिको मार्गमा सहयोग पुर्याउँछ। विशेष गरी यो फूल रातमा मात्र फुल्ने भएकाले अन्धकारमा प्रकाश खोज्ने, अज्ञानताबाट ज्ञान प्राप्त गर्ने र आत्माको उच्चतम उन्नतिको प्रतीक मानिन्छ। सांस्कृतिक दृष्टिले पनि ब्रह्मकमललाई पूजा, हवन र विशेष अवसरहरूमा अर्पण गरी धार्मिक भक्ति र सम्मान व्यक्त गरिन्छ। यसले जीवनमा आध्यात्मिक चेतना, पवित्रता र दिव्यता ल्याउने मार्ग दर्शाउँछ। ब्रह्मकमल प्राय सेतो वा हल्का बैजनी रङको फूलले सजिएको हुन्छ। यसको सौन्दर्य अत्यन्त आकर्षक हुन्छ। विशेषता के भने यो फूल राति मात्र फुल्छ र बिहान सूर्यको किरण लाग्दा बन्द हुन्छ, जसले अस्थायीता र प्रकृतिको चक्रको सङ्केत दिन्छ। बोट बलियो भए तापनि फूलको जीवन छोटो हुन्छ र उच्च हिमाली क्षेत्र करिब 3000देखि 5000 मिटर उचाइमा उग्ने भएकाले यसको आवरण जाडो र कठोर मौसम सहने प्रकारको हुन्छ। यसको दुर्लभता र हिमाली सुन्दरता कारण यसलाई हिमालयको रत्न पनि भनिन्छ, जसले कठिन परिस्थितिमा पवित्रता, बल र सौन्दर्य कायम राख्ने प्रतीक प्रस्तुत गर्दछ। ब्रह्मकमल हिन्दू धर्ममा अत्यन्त पवित्र र दिव्य फूलको रूपमा मानिन्छ। भगवान ब्रह्म, विष्णु र शिवको पूजा अर्चना गर्दा यसलाई अर्पण गर्ने परम्परा छ, जसले भक्ति र श्रद्धाको प्रतीक व्यक्त गर्छ। रातमा मात्र फुल्ने यसको विशेषता अन्धकारमा प्रकाश खोज्ने, अज्ञानताबाट ज्ञान प्राप्त गर्ने र आत्मिक उन्नतिको प्रतीकको रूपमा व्याख्या गरिन्छ। साधक र योगीहरूले ध्यान र साधनाको क्रममा ब्रह्मकमलको साङ्केतिक प्रयोग गरेर मानसिक शुद्धि, आध्यात्मिक चेतना र ध्यान केन्द्रित गर्ने अभ्यासमा सहयोग लिन्छ। लोककथामा पनि यसलाई सदैव शुभता, दिव्यता र सकारात्मक ऊर्जा ल्याउने फूल मानिन्छ, जसले मानव जीवनमा आध्यात्मिक उन्नति र पवित्रता दर्शाउँछ।
ब्रह्मकमलका सांकेतिक अर्थहरू गहिरा र प्रेरणादायी छन्। यसको शुद्धता जीवनमा नैतिकता, स्पष्टता र मानसिक शान्तिको प्रतीक हो। आत्मिक जागरुकता यसको अस्तित्वले मानिसलाई आफ्ना विचार, भावना र कर्मप्रति सचेत हुन उत्प्रेरित गर्दछ। दिव्यता यसको पवित्रता र अद्भुत सौन्दर्यमा प्रतिबिम्बित हुन्छ, जसले उच्च चेतना र आध्यात्मिक दृष्टिकोणतर्फ मार्गदर्शन गर्छ। अन्ततः ब्रह्मकमल आध्यात्मिक उन्नतिको प्रतीक हो, जसले साधकलाई आत्मा, ज्ञान र परम सत्यतर्फ अग्रसर गराउँछ। ब्रह्मकमललाई प्राचीन आयुर्वेदमा विशेष औषधीय गुण भएको मानिन्छ। यसको पात, फूल र जरा विभिन्न स्वास्थ्य सुधारका लागि प्रयोग गरिन्छ। उदाहरणको रूपमा फूल र पातबाट बनाइने अर्क मानसिक तनाव कम गर्न र मानसिक शान्ति ल्याउन सहयोग पुर्याउँछ। जरा वा पातको प्रयोगले पाचन प्रणाली सुधार्न मद्दत गर्छ भने आयुर्वेदिक रस वा औषधिमा ब्रह्मकमल राख्दा शरीरको बल र ऊर्जा बढाउँछ। साथै यसको पात र अर्कले छालाका समस्याहरू कम गर्न र रोग प्रतिरोधक क्षमता बढाउन पनि सहयोग पुर्याउँछ। यस प्रकार ब्रह्मकमलले केवल आध्यात्मिक मात्र नभई शारीरिक र मानसिक स्वास्थ्यको दृष्टिले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। ब्रह्मकमलको प्रकृति र रहस्यमा गहिरो आध्यात्मिक अर्थ छ। यो फूल केवल राति फुल्ने भएकोले अन्धकार, अज्ञान, मोह र भ्रम भित्र पनि प्रकाश, ज्ञान, विवेक र सत्य फुल्न सक्ने सन्देश दिन्छ। रातको समयलाई ध्यान र साधनाको समयसँग तुलना गर्दा यसले हामीलाई भित्री शान्ति र आत्मिक जागरुकता प्राप्त गर्ने अवसरको स्मरण गराउँछ। उच्च हिमालयको कठोर वातावरणमा उग्ने यसको विशेषता जीवनका कठिनाई, दुःख र चुनौतीहरूका बीच पनि सच्चा ज्ञान र आत्मिक उन्नति सम्भव छ भन्ने शिक्षालाई प्रतीकात्मक रूपमा देखाउँछ। यस प्रकार ब्रह्मकमलले प्रकृति र आध्यात्मिक अभ्यास मार्फत जीवनमा धैर्यता, शुद्धता र विवेकको महत्त्व बताउँछ। ब्रह्मकमल साधना र ध्यानमा गहिरो प्रतीकात्मक अर्थ राख्छ। यसको फूल रातमा खोलिनु र बिहान सूर्यको किरणमा बन्द हुनु ध्यानको अवस्थासँग तुलना गर्न सकिन्छ। रातमा फूल खोलिनु भनेको मन र चित्त खुल्ने, चेतना जागृत हुने अवस्थालाई जनाउँछ भने बिहान फूल बन्द हुनु साधकको चित्त स्थिर हुनु र बाह्य संसारमा नियन्त्रण कायम राख्नु प्रतीक हो। यस फूलले सहनशीलता, शुद्धता र संवेदनशीलता सिकाउँछ। साङ्केतिक अर्थमा ब्रह्मकमलको सफेद वा हल्का बैजनी रङ शुद्धता, पवित्रता, अहङ्कार रहित मानसिक अवस्थाको प्रतीक हो। यसको केन्द्रको सुनौलो भाग चेतनाको मूल आत्मज्ञान र ब्रह्मसँगको गहिरो सम्बद्धतालाई जनाउँछ। उच्च हिमाली स्थानमा यसको उग्नु जीवनमा उच्च लक्ष्य जस्तै मोक्ष र आत्मा जागृति प्राप्त गर्न कठिन मार्गमा पनि अडिग रहन सक्ने क्षमताको प्रतीक हो। यसरी ब्रह्मकमल साधकलाई ध्यान, विवेक र आध्यात्मिक उन्नतिको मार्गमा प्रेरणा दिन्छ। ब्रह्मकमलले मानव जीवनका लागि महत्त्वपूर्ण शिक्षा प्रदेश सन्देश दिन्छ। यसले हामीलाई सिकाउँछ कि सत्सङ्ग र साधनाले जीवन उज्यालो र समृद्ध हुन्छ र कठिन परिस्थितिमा धैर्य राख्नु अनिवार्य छ। यसको क्षणिक फुलनले जीवनको अस्थायीपन र प्रत्येक क्षणको मूल्य बुझाउँछ, जसले हरेक अनुभवलाई महत्त्वपूर्ण बनाउँछ। असली सौन्दर्य र उन्नति बाह्य रूपमा र दृश्यमा होइन, आन्तरिक शुद्धता, चेतना र आत्मिक विकासमा निहित हुन्छ। साधकको दृष्टिमा ब्रह्मकमल केवल फूल होइन, ज्ञानको प्रतीक, शुद्धता र आत्मिक उन्नतिको मार्गदर्शक हो, जसले जीवनलाई गहिरो अर्थ, दिशा र आध्यात्मिक प्रेरणा दिन्छ। ब्रह्मकमल आध्यात्मिक कथा छ एउटा सन्देशसहित। अन्धकारमा फुल्ने फूल साधकको अनुभव मार्फत गहिरो आध्यात्मिक शिक्षा दिन्छ। हिमालयको उच्च पहाडमा ध्यान गरिरहेका साधकले रातको अन्धकारमा फुलिरहेको सफेद अथवा सेतो ब्रह्मकमल देख्दा महसुस गरे कि फुलकोले रातको अन्धकारमा पनि प्रकाश फैलाउँछ। यसरी नै उसको चित्त अज्ञान र मोहको अन्धकारबाट पनि ज्ञान र शान्ति प्राप्त गर्न सक्छ। फुलको सेतोपन र केन्द्रको सुनौलोपनले उसलाई सिकाउँछ कि सच्चा सौन्दर्य र प्रकाश बाह्य रूपमा वा दृश्यमा होइन, आन्तरिक शुद्धता, चेतना र आत्मिक जागरुकतामा निहित हुन्छ। यस कथाले जीवनका चुनौतीपूर्ण परिस्थितिमा धैर्य, ध्यान र आन्तरिक उन्नतिको महत्त्वलाई स्पष्ट रूपले दर्शाउँछ। ब्रह्मकमलले जीवनका लागि गहिरा सन्देश र शिक्षा दिन्छ। पहिलो, अन्धकारमा पनि प्रकाशको सन्देश। जीवनमा दुःख, चुनौती र कठिनाइका बीच पनि ज्ञान र सत्य र आत्मिक प्रकाश फुल्न सक्छ। दोस्रो, क्षणिकता र मूल्य। ब्रह्मकमलको फूल जीवनमा छोटो भए पनि यसको सुन्दरता अमूल्य छ। यसले हामीलाई प्रत्येक अनुभवको महत्त्व बुझ्न र मूल्याङ्कन गर्न सिकाउँछ। तेस्रो, उच्च लक्ष्य प्राप्ति। हिमालयको कठोर क्षेत्रमा फुल्नु जीवनमा उच्च लक्ष्य जस्तै आत्मिक उन्नति र मोक्ष कठिन परिस्थितिमा पनि सम्भव छ भन्ने सङ्केत हो। अन्ततः शुद्धता र अहङ्कार रहित चित्त फुलको सफेदी साधकको मन शुद्ध, सरल र दिव्य हुनुको प्रतीक हो, जसले आध्यात्मिक जीवनमा स्थिरता र उन्नतिको मार्ग देखाउँछ। साधकले ब्रह्मकमललाई हेर्दा आफ्ना चित्त र भावनालाई शुद्ध गर्ने, ध्यान केन्द्रित गर्ने अभ्यास गर्न सक्छ। फूलको राति खुल्नु चेतना जागृत हुनुको प्रतीक हो भने बिहान सूर्य आएपछि बन्द हुनु चित्तको स्थिरता र बाह्य संसारमा नियन्त्रण राख्नु प्रतीक हो। मनमा शान्ति नहुने कर्महरूलाई विभिन्न दृष्टिबाट विश्लेषण गर्न सकिन्छ। आध्यात्मिक दृष्टिले ईर्ष्या, द्वन्द्व, मोह, क्रोध, अहङ्कार र लालच जस्ता कर्महरूले चित्त अशान्त बनाउँछ र साधना तथा आत्मिक उन्नतिको मार्गमा बाधा पुर्याउँछ। मानसिक दृष्टिले निरन्तर चिन्ता, द्विविधा, असन्तुष्टि, नकारात्मक सोच र मानसिक तनावले चेतना विक्षिप्त हुन्छ र मानसिक शान्ति हराउँछ। व्यवहारिक दृष्टिले झुट बोल्नु, बेइमानी, अनावश्यक विवाद, अरूको दोष लगाउनु र असंयमित क्रियाकलापहरूले वातावरण अशान्त बनाउँछ र जीवनमा स्थिरता र शान्ति नआउने अवस्था सिर्जना गर्छ। यसरी साधकले ब्रह्मकमलको अभ्यासबाट यी अशान्ति पैदा गर्ने कर्महरूलाई चिनेर चित्तलाई शुद्ध, स्थिर र ध्यानमा केन्द्रित बनाउन सक्छ। नमस्कार।